भेज चाउमिन। अहिलेको लागि हामी भेजिटेरियन भइरहेको छ है।
सुकन्या समृद्धि स्किम ओपन गर्नुको लागि नानीको नाममा। क्याप्सिकम चाहिँ साह्रै माया लाग्दछ हाम्रो, पाएन है।
यहाँ थुक्पा बेसी भएको अवस्था दा।
यहाँ हाम्रो चिन्जुले बुलु बुलु गर्दैछ है। ग्रामा हेरिदिनुहोस् होला कृपया गरी यहाँनिर।
गाइस, यहाँ डरलाग्दो काम बिग्रियो।
त्यसको लागि चाहिँ नानीको आधार कार्ड खिच्नु पर्दो रहेछ पहिला। यस्तो रिस्तारी त काम नगरेको भए हुन्थ्यो।
भनिदिउँ भिडियोमा।
हेलो, नमस्ते everyone, this is me Sronisa Gurung. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा है। अन्त आजको भ्लग चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ, by the title and thumbnail तपाईँले अलिअलि त बुझिसक्नुभयो होला है। अन्त त्यस्तै छ, आज दिनभरिमा के के गर्छु त्यो सबै देखाउने छु। अन्त तपाईँहरू यही भिडियोजहरू पनि इन्जोय गर्दै हुनुहुन्छ होला भन्ने आशा गर्छु है। इन्जोय गरिदिनुहोस् होला। त्यही भन्दै अब आजको भिडियोलाई अगाडि बढाउँछु। So yeah, let's get into the video. अहिले चाहिँ मेरो बेबी यहाँनिर खेल्दैछ उठेर पनि। गुड मर्निङ बाबा, गुड मर्निङ, गुड मर्निङ। चिन्जु।
चिन्जुले बुलु बुलु गर्दैछ।
यहाँ हाम्रो चिन्जुले बुलु बुलु गर्दैछ है।
यहाँ मेरो छोरी नुहाउँदैछ है। It's Umishree turn to take bath. ऊ चाहिँ पुरा रुन्छ है नुहाउँदाखेरि, तर तपाईँहरूको छोराछोरी कस्तो छ कुनि? ऊ हो। आमा।
सो गाइज, अहिले चाहिँ हामी पोस्ट अफिस जाँदैछु, म, नानी, शुभम। किन भन्दाखेरि चाहिँ सुकन्या समृद्धि स्किम ओपन गर्नुको लागि नानीको नाममा। अन्त यो स्किम चाहिँ के हो भनेर चाहिँ म अहिले भन्छु तपाईँहरूलाई डिटेल्समा है। तपाईँहरूले गर्नु भएको छैन भने तपाईँहरूले पनि गर्दा हुन्छ। के को लागि भन्दै शुभम, पोस्ट अफिस हामी किन गएको?
हामी नानीको अकाउन्टको लागि।
सुकन्या समृद्धि अकाउन्टको लागि गएको होइन। अन्त यो चाहिँ के हो भनेर चाहिँ म तपाईँहरूलाई गरिसकेर होइन, म पनि आफै बुझेर चाहिँ डिटेल्समा भन्छु होइन। It will be helpful for all the girl parents है। हाम्रो बाबा चाहिँ सुतिरहेको छ भित्र, पापाले प्रोसेसिङ गर्नुहुँदैछ। हामी चाहिँ गाडीमा यहाँनिर बसिरहेको छु बिकज बहिनी सुतिरहेको छ।
मेन ओटिजी केबलमा मैला बसेछ कि।
शुभमले चाहिँ ओटिजी केबल सफा गर्दै थियो पोस्ट अफिसको।
आज चाहिँ हामी चाउमिन खान आँटेको होइन।
भेज चाउमिन है।
यस, भेज चाउमिन। अहिलेको लागि हामी भेजिटेरियन भइरहेको छ है, प्योर भेज एकदम। अन्त यो चाहिँ प्योर त होइन तर भेज या। अन्त यो उयो गाजर काट्नु आँटेको, झन्डै ट्रिम भएर मैले के भएको है। अनि यहाँ देखाउनु न, घरको आलु त यो है।
यो चाहिँ घरको आलु अरे, त्यो किनेर ल्याएको आलु हुन्छ नि, त्यसको दुई तिनवटा चाहिँ नोनोले रोपेको थियो अरे, त्यही हो।
हाम्रो नोनोको हात चाहिँ अलिक लक्षणको छ, हाम्रो नोनो चिनिहाल्नुहुन्छ तपाईँहरूले है। लक्षणको छ, त्यत्तिकै हातबाट फुचुक्कै झरेको चिज पनि उम्रिन्छ क्या हौ।
कतिजनाको हात त्यस्तो हुन्छ है।
एकपल्ट काव्यांशले सिमीको बिउ हराएको थियो तल बारीमा होइन, नोनोसँग भएको, त्यत्तिकै झरेको थियो, भरे पछि टुसा उम्रिरहेको थियो अरे।
यहाँ चाहिँ छ हाम्रो नुडल्स। अब यसलाई चाहिँ हामी बोइल गर्न आँटेको। त्यसको बादमा यो काट्नुपर्छ। क्याप्सिकम चाहिँ साह्रै माया लाग्दछ हाम्रो, पाएन है।
त्यो फ्री भएर पैसा लिएर
फ्रीमा पाएको क्याप्सिकम हो यो चाहिँ।
पैसा नलिएको।
यस्तो छ भनेर चाहिँ।
कुहिएको चाहिँ होइन गाइस, सुकेको मात्रै है।
सुकेको छ।
फेरि कुहिएको क्याप्सिकम खाँदो रहेछ
भने। कि त्यस्तो बिक्री हुँदैन अरे यहाँनिर, त्यही कारणले गर्दा चाहिँ नल्याएको भन्दै थियो नि त त्यति बेला पनि।
दोकानमा।
सायद ल्याएको छैन होला अहिलेसम्म पनि।
अन्त के पो भन्नु भन्दै थियो, भेन्डीहरू पनि हाल्थ्यो कि उसले चाउमिनमा, कस्तो मिठो हुन्थ्यो। अहिले म्यानेजमेन्ट गरेर कहाँनिर होटल, कुन चाहिँ होटलमा काम गर्दैछ अहिले।
सिमी पनि होइन, कतिवटा छ सिमी?
सिमी गाजरले पुग्दैन होला है यति नाना?
गाजर अब हुन्छ नि त है।
भेजिटेबल उयसमा चाहिँ भेजिस बेसी भएकै मिठो हुन्छ है।
यो पनि काट्नुपर्छ। यो चाहिँ हो बिन्स।
सिबी, सिमी, सिमी भन्छ कि सिबी भन्छ?
दुइटै भन्छ होला।
होइन, म पहिला सिबी भन्थेँ कि, अन्त होइन भन्थ्यो नि त, सिमी हो भन्थ्यो नि त हो। खै के हो हो तपाईँहरूले, म चाहिँ सिबी भन्थ्यो, सिमी अरे हो। अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? Do comment guys. तो गाइस, अब बारी है इस बन्दकोपी का। मेरो अनुहार यस्तै हुनु है नाना, उयो हेर्नु, मेरो अनुहार यस्तो देख्यो, देख्यो होइन? मैले जिउ यस्तो गरेर कोपी मात्रै अलग्गै देखाइदिएको त्यसरी अनुहारको जग्गामा। आमा, बन्दकोपी त हेर्नु, कितना था कितना हो गया। सी गाइस, बन्दकोपीको साइज घट्यो। अब मैं क्या करूँ? यो पानी उच्चिन्छ नि हौ। ल्या, मैले डल्लै हालेँ नाना। ल्या, होस् अब ल, सानो बेसी हुँदैन त, ल्या। होस्, थुक्पाहरू खाँदा हुन्छ नि ल। आम्मा हो, डल्लै पो हाली पठाएँ, कस्तो भन। हजुर। ए अँ, आलु थुक्पा खाँदा हुन्छ नि है। के दिमाग आएको मेरो, छ्या। गाइज, मैले चाहिँ बिर्सेर चाहिँ डल्लै थुक्पा हाली पठाएँ कि, डरै लाग्दो बेसी भयो, कुन ज्यादै। टु प्याकेट्स हो यो चाहिँ। ए, तपाईँहरूले पनि देख्दाखेरि कस्तो देख्नुहुँदैछ है, यो बेसी नै हो नि। ए आम्मामा, सी, एक डेक्ची थुक्पा हो न भनेको त यहाँ होइन त। यहाँ थुक्पा बेसी भएको अवस्था दा।
मैले उठाउ भनेको त्यो अघि।
यहाँ चाहिँ तेल खरिँदैछ गाइज। यहाँनिर छ हाम्रो भेजिसहरू।
हेर्नु न, दुई मक्टु भएको।
अन्त शिवानीले चाहिँ दुई प्याकेट, दुई मक्टु।
काम बिग्रेर यहाँ खतम भयो। अलग अलग राख्नु न, त्यसरी माथि माथि नराख्नु।
यहाँ पनि छ भेजिसहरू।
गाइस, यहाँ डरलाग्दो काम बिग्रियो है। यो सेजवान सस थियो and this was chilli sauce. It's looking weird है।
तर
चाट्नुमा पऱ्यो अरे यहाँ भाउजूलाई चाहिँ।
खाली खुट्टै चाहिँ किन हिँडेको अन्त तिमी भन त?
मैले चाहिँ खासमा यो फ्रिज खोलेको मात्रै थियो कि, ठक्कै झऱ्यो त्यो स्ट्यान्ड नै।
लुजै रहेछ अलरेडी कि कसले
उयो यता ल्याउ न सिसा।
हालेछ नि त त्यहाँनिर।
आज मेरो हातबाट काम बिग्रेको बिग्रेको भयो है चिन्जु। निनीले काम बिगारेको बिगारेको गर्नुभयो। म चाहिँ खासमा यहाँ मम्मीलाई चाहिँ सेजवान सस हालिदिउँ भन्दै थिएँ नि त। मम्मीले चाहिँ बन्दकोपी मटरहरू खानु हुँदैन नि त हो, किन भन्दाखेरि चाहिँ त्यो उसले गर्दा के पो त्यो हात खुट्टा दुख्ने प्रब्लम छ कि, अन्त त्यो भएर क्या हौ।
अहिले चाहिँ यहाँनिर शिवानीले मम्मीको लागि बनाएको है यो चाहिँ।
हजुर, अलिक सादा, मम्मीले चाहिँ सादा खानुहुन्छ कि। She don't have beans, क्याबेजहरू है, केही खानु हुँदैन, त्यसले गर्दा मम्मीले सादा। तर मलाई मन उयो भएर आयो, मेरो हातबाट आज पुरा अपसगुनहरू भयो।
म चाहिँ यहाँनिर बहिनी पक्रिरहेको छु, यसरी बहिनी पक्री पक्री भिडियो गर्दैछु। शुभमले चाहिँ यहाँनिर सफा गर्दैछ।
भयो, मम्मीको यो अहिले म खाने बेलामा मात्रै तताइदिन्छु, फेरि फ्याँक्दै हुन्छ अहिले कि। भयो, एउटा चाहिँ पाक्यो हो यी। अब चाहिँ हाम्रो पकाउनु बाँकी छ है। मम्मीले चाहिँ सोया सस पनि खानु हुँदैन, त्यही भएर नो कलर है, ओन्ली तिखालाल। आयो, यहाँ टमाटर अचारको लागि, लसुनको अचारको लागि, लसुनको अचार चाहिँ मिठो हुन्छ नि त टमाटरमा, ए चाउमिनमा है।
अन्त म र बहिनी चाहिँ यस्तो छु अहिले। देखियो होला, देख्दैछ हेर त।
देख्दैछ मजाले। यहाँ हेर्नु नि, दाले आधी हातले सोऱ्यो, अन्त डिजाइन बनाइरहनु भएको छ फ्लोरमा हो।
दा पनि घरि फ्रिज घरि भोलि पुस्नै भयो है।
हिजोको पूजा थियो नि, अलिकति देऊ न, पुरा खानु मन पर्यो।
तिम्रो
She is very camera, के भन्नु, क्यामेरा फ्रेन्डली।
के भन्नु, अँ क्यामेरा फ्रेन्डली पर्सन है, क्यामेरा फ्रेन्डली किड है। क्यामेरामा हेरिदिन्छ नि, यहाँ चिन्छु, यता यता। हेलो नगर्नु, यो त यो पनि बेसी भयो। ल सुक्छ नि बन्दकोपी त है, गर्नु मलाई।
यहाँ मेरो बुढाले चाहिँ लसुनको अचार पिस्दैछ अनि यहाँ शिवानीले चाहिँ बनाउँदैछ। She is in doubt, यो पनि ज्यादा हुन्छ कि भनेर, तर सुक्छ कि भनेर नि आशामै छ।
बन्दकोपी पनि बेसी भयो जस्तो लाग्दैछ मलाई कि, तर यो बन्दकोपी त सुकिहाल्छ भन्ने आशामा छु म, let's see है। तर बेसी त बेसी भएको पनि हुन्छ हो है। आयो चिया भनिदिउँ भिडियोमा। आयो के छ हाँस उठ्दो।
कस्तो भएछ शुभम?
दामी भएछ पुरा।
मैले नै बनाएको जस्तो सोधेको है फेरि।
नाना ल्याऊ भनिदिन्छु ल, भक्कु खाएर भिडियो गर्दै रहेछ कि, तर भिडियो चाहिँ अनै भएको थिएन हो है, रेकर्ड मोडमै थिएन रहेछ।
अनै भएको थिएन रहेछ।
अँ
ब्ल्याक पेपर बेसी भयो है सुपमा।
अलिकति यसलाई त हप्नुपर्छ नि त अहिले।
काम बिगार्दै भए पनि लास्टमा मिठै भयो सबै है। अन्त अघि हालेको यति बन्दकोपी चाहिँ सुकेर यति भएको छ है।
चाउमिन चाहिँ उफ्रियो है, नुडल्स।
एक मक्टुवा चाहिँ फ्रिजमा हालिरहेको छु मैले, अब भोलि आलु थुक्पा खानुपर्छ त्यसको भनेको नि मम्मीलाई।
यो पनि चाउमिनै पनि उफ्रेको छ है, उब्रेको छ।
अँ कुक्ड चाउमिनै है। अन्त उयो त्यो सस चाहिँ मम्मीले काबुको लागि राखिदिएको थियो अरे हो, किन पाइहाल्छ भन्यो, के भन्नु अरू त अब।
यस्तो रिसरी त काम नगरेको भए हुन्थ्यो। यहाँ छ हाम्रो भाउजू, यो सबै लिएर बसेको। औ शुभम, यता हेर त, यसरी देखाइदिने, यसरी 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 खिचेन भने रिस।
के भयो? दुईवटा छ ठुल्ठुलो।
कन्सा कन्सा धोयो यिनीहरू दुख्दैन त अन्त। खै यिनीहरू खै खै यो। यहाँ शुभमको चाहिँ खतरा हुँदैछ है, खतरा हुँदैछ, खतरा खतरा भन्दा नि खतरा।
हेर्नु न यहाँनिर धुलो छ भने देखाइदिनु।
शुभमले चाहिँ सफा गर्दैछ होइन। यो चाहिँ एउटा फ्लावर स्ट्यान्ड भयो नि त। ए दुईजनाको
इन्स्टाग्राममा हेर्नुहोस् होला कृपया गरेर भन्नु है।
इन्स्टाग्राममा हेरिदिनुहोस् होला कृपया गरी भनेर अलिकति मात्रै देखाएको रे। पोस्ट अफिसमा चाहिँ आज हामी जे काम गर्नु गएको थियो त्यो भएन। सुकन्या समृद्धि अकाउन्ट खोल्नुको लागि गएको थियौँ मेनली। त्यसको लागि चाहिँ नानीको आधार कार्ड खिच्नु पर्दो रहेछ पहिला है। अन्त आधार कार्ड अप्लाई गरेर जुन चाहिँ एनरोलमेन्ट नम्बर हुन्छ त्यसले पनि अप्लाई गर्नु सक्थेछ, तर त्यसबाट चाहिँ कोही बेला रिजेक्ट भएर आउँछ अरे नि त एप्लिकेसन। अन्त उनीहरूले पनि भन्यो कि आधार कार्ड आएर गरेको चाहिँ it's better भनेर। अन्त त्यही कारणले आज चाहिँ हामीले आधार कार्ड खिचेँ है। अन्त आधार कार्ड खिचेर चाहिँ अब 72 आवर्स बादमा जब अनलाइनमा आउँछ त्यति बेला चाहिँ हामी त्यो अनलाइन आधार कार्ड लगेर चाहिँ जानुपर्ने रहेछ। अन्त त्यस्तो भयो। अन्त अब नेक्स्ट टाइम जब जान्छु त्यति बेला तपाईँहरूलाई भन्छु है कस्तो के प्रोसेस छ भनेर। अब अहिले त खालि आधार कार्ड मात्रै खिच्यो। So that was it for today's video guys. I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेछ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। अन्त yeah, stay tuned for upcoming vlogs guys, because upcoming भ्लग्समा चाहिँ के आउँछ भने चाहिँ तपाईँले सजेस्ट गरेको कन्टेन्ट्सहरू है। या त्यसको लागि चाहिँ स्टे ट्युन्ड। अन्त अरू त के भन्नु है। See you soon in my next video. Till then, bye bye, take care.